बंगलादेशका प्रदर्शनकारी जसले छेडभरमै लुटेराको रूप देखाएर यो हदसम्मको वितण्डा मचाउन सफल भएका छन्। उनीहरूले देखाएको यो हरकतको अहिले अन्तर्राष्ट्रिय चर्चा पाइरहेको छ, जसले प्रधानमन्त्री शेख हसिनामाथि पोख्नुपर्ने रिस भौतिक संरचनामाथि पोखेर राज्यको सम्पत्ति ध्वस्त बनाएका छन्। दृश्यमा देखिएका यी प्रदर्शनकारी जसले यतिसम्मको उटपट्याङपन देखाए कि जसले बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाको साडी लगाएर बाहिर निस्किएका छन्। एकाएक प्रधानमन्त्री निवासभित्र छिरेका उनलाई एकैछिन भए पनि शेख हसिनाको रूप धारण गर्ने रहर जाग्यो अनि त्यही साडी लगाएर केही सामान सहित बाहिर निस्किए। अब अर्का नमुनालाई पनि हेरिहालौं, जसलाई शेख हसिनाले कस्तो रङको कुन ब्रान्डको ब्रा लगाउने रहेछन् भन्ने निकै कौतूहलता जागेर आयो। त्यही शेख हसिनाको ब्रा बोकेर बाहिर निस्किएर सबैलाई लौ हेरौं शेख हसिनाको ब्रा भनेर देखाइदिए। ब्रा मात्रै होइन, यतातिर शेख हसिनाले लगाउने ब्लाउज समेत उनीहरूले छाडेनन्। अर्को दृश्य जसमा एकजना प्रदर्शनकारी हातमा कुखुरा बोकेर आफ्नो खुसी व्यक्त गरिरहेका छन्। प्रधानमन्त्री शेखले खानका लागि भनेर ठिक्क पारिएको यो कुखुरा सायद युवाको भान्सामा पुगेर मासु बनिसक्यो होला। प्रधानमन्त्रीले खाने कुखुराले उनको पनि एक थाक तरकारी टर्यो होला। उनको मात्रै के कुरा गर्नु, अरू थुप्रै प्रदर्शनकारीले खसी बोका र हाँस बोकेर बाहिर निस्किए। जे जे छ त्यो सबै निकाल्न भित्र पसेका उनीहरूले प्रधानमन्त्री निवासमा खानका लागि भनेर ल्याइएका कुखुरा र खसी बोकादेखि हाँस समेत छाडेका छैनन्। यतातिर अर्को वितण्डाको दृश्य पनि देखाउँदैछौँ, जहाँ केही व्यक्ति टेबलमा चढेर उफ्रँदैछन्, कोही बेडरुममा पसेर पलङमा लमतन्न सुतेर मजा लिइरहेका छन्, जसले सायद जीवनमा पहिलो पटक यस्तो पलङमा सुत्ने सौभाग्य पाएका थिए। अहिलेसम्म पलङकै मुख नदेखेका उनीहरूले प्रधानमन्त्री कार्यालयमा छिरेर एकैछिन भए पनि त्यहाँ सुतेर मजा लिन पाए। सायद अब बिरले कसैले पाउलान् प्रधानमन्त्री कार्यालयभित्र यो हदसम्मको मजा लिने अवसर। एउटा हुल भान्सा कोठामा पस्छन्, त्यहाँ माछा मासु लगायतका विभिन्न परिकारहरू तयारी अवस्थामा थिए। सम्भवतः लन्चको समय भएको थियो। प्रदर्शनकारीले पकाएकै भाँडोबाट खानेकुराहरू बुत्याए। आन्दोलनका क्रममा भोकाएका उनीहरूले पाकेर खान ठिक्क बनाइएका खानेकुराहरू किन छाड्थे र? कसैले फ्रिज उघारेर काँचो माछा र तरकारीहरू लिएर हिँडे, कसैले भाँडाकुँडा उठाए। यतिको आँट भएका युवाहरूले बंगलादेशको प्रधानमन्त्री कार्यालयभित्र वितण्डै मचाए। प्रधानमन्त्री निवासको मात्रै कुरा के गर्नु, सडकमा देखिएको यो दृश्य पनि एकैछिन निहालौं। कसैले सोफा, कसैले टिभी त कसैले हाँस कुखुराहरू पनि बोकिरहेका छन्। हात हातमा देखिएका सोफा, दराज, फ्रिज, कुर्सीहरू अब उनीहरूको घर घरमा पुगेका छन्। हाँस र कुखुराहरू तरकारी बनिसके होलान्। हातमा खरायो बोकेका यी युवामा खुसीको सीमा देखिँदैन, जहाँ उनी निकै प्रफुल्लित मुद्रामा देखिन्छन्। प्रधानमन्त्री निवासबाट खरायो लुट्न पाएपछि उनले सम्झनका लागि फोटो समेत खिचाउँदैछन्। दुई औंलाको पोज दिएर फोटो सेसन समेत गर्दैछन्। सार्वजनिक भएका भिडियो फुटेजमा एका सैनिकहरू मात्रै देखिन्थे। उनीहरूले त्यस्तो कुनै बल प्रयोग गरिरहेका छैनन्, केवल सम्झाउने प्रयास मात्रै गरिरहेका छन्। बल प्रयोग गर्न सक्ने हैसियतमा उनीहरू थिएनन् पनि। बंगलादेशमा जारी आन्दोलनका क्रममा प्रधानमन्त्रीको निवासमा घुसेका प्रदर्शनकारीहरूले व्यापक रूपमा लुटपाट र तोडफोड गरेका दृश्यहरू हुने। ठूलो संख्यामा प्रदर्शनकारीहरू प्रधानमन्त्री निवास नजिक पुगेपछि सेनाले सुरक्षा दिन नसक्ने अवस्था उत्पन्न भएको थियो। त्यसपछि प्रधानमन्त्री शेख हसिना निवास छोडेर भागेकी थिइन्। उनलाई मोटरकेड र हेलिकप्टर मार्फत निवासबाट बाहिर निकालिएको थियो। प्रधानमन्त्री बाहिरिएसँगै सेनाले पनि प्रदर्शनकारी समक्ष अघोषित आत्मसमर्पण गरेको थियो। त्यस लगत्तै प्रदर्शनकारीहरूले यो हदसम्मको वितण्डा मचाएका हुन्।